लुम्बिनी विकास कोषले गुरुयोजना अन्तर्गत गत आर्थिक वर्ष 2080-81मा निर्माण पूरा गरेको कामको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले कोषको कार्यालय अगाडि धरना दिँदै आएका छन्। गत असोज 6 गतेदेखि धरनामा बस्दै आएका उनीहरूले निर्माण पूरा गरेको कामको झण्डै 50 करोड रुपियाँ भुक्तानी पाउन बाँकी रहेको जनाएका छन्। गुरुयोजना अन्तर्गत हाल लुम्बिनीभित्र सडक, नाली, कलभर्ट, फुटपाथ लगायत निर्माणको काम भइरहेको छ। लुम्बिनी विकास कोषले निर्माण सम्पन्न भएको कामको भुक्तानी नदिएपछि बाध्य भएर पवित्र भूमि लुम्बिनीमा धरनामा बस्नु परेको निर्माण व्यवसायी देवराज गौतमले जानकारी दिनुभयो।
हामीले साइटमा गरेको कामहरू जे जति पनि थियो त्यो सबै कन्सल्ट्यान्टले चेक गरेर साइटका जति पनि टेस्टिङहरू छन् ती सबै पुरा गरेर यहाँको चाहिँ टेक्निकल टिमले चाहिँ भेरिफाई गरेर प्रोजेक्ट म्यानेजरले सदर गरेर सदस्य सचिवले सदर गरेर अब चाहिँ हाम्रो पैसा आउँछ होला भन्ने हामी आशमा भएका थियौँ र अहिले फेरि पैसा दिनको लागि विभिन्न बहानाबाजी गर्दै आलटाल गर्दै गरेको अवस्थामा हामी बाध्य भएर यो बुद्ध भूमिको ठाउँमा धरना दिएर यसरी तातो घाम खाएर हाम्रा मजदुरहरू, हाम्रा भेन्डरहरू र अहिले हामीलाई स्थानीयले पनि समर्थन गरिरहनु भएको छ, स्थानीय पनि आउनुभएको छ। यसरी समर्थन गरेर चाहिँ हामी आन्दोलन गरिरहेका छौँ।
निर्माण व्यवसायका साथमा मजदुर पनि धरनामा बसेका छन्। दशैं, तिहार, छठ लगायत महान चाडपर्व नजिकिँदै गर्दा घरमा गएर परिवारको साथमा बस्नुपर्ने बेलामा काम गरेको पैसाका लागि धरनामा बस्नुपर्दा पीडाबोध भएको मजदुरहरू बताउँछन्।
समस्या त धेरै भयो नि। अब 10 महिनामा भइसक्यो, अझै एक रुपियाँ पाइन्न। अनि यता घरतिर पनि भनिरहेछन्, अब दसैँहरू आइसक्यो, घरतिर त्यस्तो बिचल्ली छ। अब खै हेरौँ, अब आउँछन् कि भन्दै बाटो हेर्दै गरेका छन्। उता घरतिर पनि धर्ना बसी बसी पनि हुन्न, यो गरे पनि हुन्न, अब के भन्ने।
घरमा गयो भने चामल हुन्न, दाल हुन्न, कहिले कहिले बुढीहरूले पनि कराउँछ। उधार यताबाट यताउताबाट खोजेर लाएर हामीले रोजीरोटी चलाइराखेको छु। काम गरेको 10 महिना भयो, खेतबारी सबै विकासमा निस्क्यो, पैसा हामीले 10 महिनादेखि पाएन। समस्या यही हो, हाम्रो ठेकेदारहरूले नपाएसम्म हामीलाई कहाँबाट दिन्छ।
लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले अर्थ मन्त्रालयबाट निर्माण व्यवसायका लागि दिनुपर्ने रकम निकासा भएको भन्दै प्रक्रिया पुर्याएर छिट्टै उपलब्ध गराउने बताउनुभयो।
बजेट पनि निकासा भइसकेको अवस्था छ। अब प्रक्रियामा रहेको कारणले गर्दाखेरि केही दिन अब केही समय त लाग्छ नै, किन भन्दाखेरि यो तलबाट नै सबै फाइलहरू उठेर अब चेक जाँच गरेर आउनुपर्ने कुराहरू आएको होइन सन्दर्भमा चाहिँ त्यो प्रक्रिया जानुपर्छ। प्रक्रिया पुरा हुनसाथ त्यो पेमेन्ट हुन्छ।
व्यवसायी तथा मजदुरहरूले केही दिन अघि विकास कोषका पदाधिकारीहरूमाथि हमला समेत गरेका थिए। उक्त हमलालाई गुण्डागर्दी भन्दै विकास कोषले वार्ताको वातावरण समेत बिग्रिएको बताएको छ। निर्माण व्यवसायीले यसै पनि काम गरेको भुक्तानी समयमै पाउनु पर्दछ। त्यसमाथि शान्ति क्षेत्र लुम्बिनीमा गरेको कामको भुक्तानी तत्काल दिएर लुम्बिनीलाई थप अशान्त हुनबाट जोगाउन जरुरी देखिन्छ। इमेज समाचारका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।